यो तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले सामाखुसी खोलाको दृश्य। यो हामीले यहाँ आइपुगेको देख्न सक्नुहुन्छ। खाडीपाखा बस्तीमा यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यो पुरै यो खोला खोलिसकेपछि यस्तो अवस्थामा देखिएछ र यहाँ अब चाँडै पिच गर्ने कार्य हुँदैछ र कति ठाउँ घर भत्काउनु परेकोले कति ठाउँ घर भत्काइँदैछ र भने यहाँ अलिअलि स्ल्याब पनि बाँकी छ, यो देख्न सक्नुहुन्छ। यो स्ल्याब बाँकी छ, अलिअलि पर्नुपर्ने र यो बाटो पनि चाहिएकोले गर्दाखेरि छोडेको हुनसक्छ। त्यसै हेर्न सक्नुहुन्छ। यो अहिले यो खोला खोलिसकेपछि पानी यसरी सरर बग्न थालेको छ माथि माथि, हेर्न सक्नुहुन्छ खुल्ला। यहाँ काम गरेको कति हो भाइहरू, धेरै भइसक्यो होला कि? यो सामाखुसी खोलाको किनारमा घर बनिएको यो भवन यो खोला मिचेर बनाएकोले गर्दाखेरि भवन यसरी भत्काइएको छ, हेर्न सक्नुहुन्छ। र अझै पनि भत्काउने काम जारी छ। यसरी किनारै परेकोले गर्दाखेरि यो भवन भत्काइएर बनाएको छ, पुरै भत्काइएको छैन। यसको सटर अथवा एउटा कोठा काटिएको छ। देख्न सक्नुहुन्छ यो खोला यसरी खोला छ र खोलाकै डिलमा भएकोले गर्दाखेरि यसको सटर थियो अगाडि र यो सटर काटेर अलिकति यसरी गरेर वाल लगाइएको छ अहिले। एउटा सटर भत्काएर यो उहाँहरू अर्थात् यो पिल्लर यहाँ गेट थियो अरे पहिला, र त्यो गेटको पिल्लरलाई अहिले भत्काउने काम गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो सामाखुसी खोलाको किनारैमा भएकोले गर्दाखेरि पारिपट्टि बाटो अथवा करिडोरलाई नपुगेर भत्काउनु परेको, यतापट्टि बाटो देख्न सक्नुहुन्छ। यो पुरै छ बाटो र यो पारिपट्टि यो भत्काउने काम अझै पनि भएको छ, भइरहेछ। भत्काउने काम सकेको छैन र चाँडै सकिएला। त्यसपछि यो घर काट्ने काम पनि सम्पूर्ण भइसकेको छ। प्लास्टर गरेर रङ रोगन मात्रै गर्नु बाँकी छ दर्शकवृन्द। र अब चाँडै यहाँ पनि यो काम सम्पूर्ण भएपछि पारि पनि करिडोर अर्थात् बाटो खोल्ने हामी पूर्ण आशा गर्दछौँ। हेर्न सक्नुहुन्छ यसरी साथीहरूले गर्दै हुनुहुन्छ। अझै पनि यो गेटको पिल्लर रहेछ, यो गेटको पिल्लर अझै बाँकी भएर काट्ने काम गरिरहेको साथीहरूले। देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। एउटा कोठा काटियो भन्ने हुनुहुन्छ साथीहरूले, अर्थात् एउटा सटर काटिएको छ अरे। दर्शक यो सामाखुसी खोलाको यो दिल्लीमा यो घर परेकोले गर्दा यो पनि भत्काउने सुरु भइसकेको छ। उहाँहरू आफैले भत्काउँदै हुनुहुन्छ र उहाँहरूले 3 महिनाको टाइम दिनुभएको छ यो आफै भत्काएर कता सार्नुपर्ने हामी आफै सार्छौँ भनेर। त्यही भएर उहाँहरूले आफै भत्काउने काम गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यसरी ठाउँ ठाउँमा भत्काउने काम जारी छ।
घरधनी आफैले भत्काउँदै हुनुहुन्छ। यो सबै सामाखुसी खाेलाको किनारामा परेको घरहरू हो र बाटो नपुगेर यो भत्काउनु परेकोले गर्दा उहाँहरू भत्काउँदै हुनुहुन्छ धमाधम।